यो स्टुडेन्ट नानीहरू अलपत्र भएर यताउति कुदिरहेको देख्दाखेरि हजुरलाई अवश्य मनमा धेरै प्रश्नहरू उठ्ने गर्दछ। कुरा के हो भने पेदोङदेखिको अलगढामा थर्ड सेमेस्टरको एक्जाम गर्नको निम्ति नानीहरू गएर बसमा चढेर गइरहेको बेला उनीहरूलाई बिच बाटोमा उतारिदिएको उनीहरू जानकारी गराउँछ। पेदोङ थानाका प्रहरी श्रीमान लक्ष्मण पोखरेलज्यूले उनले आफ्नो गाडीहरू पठाइकन ती नानीहरूलाई एक्जाम गर्नको निम्ति अलगढासम्म पुर्‍याएको जानकारी दिएका छन्। लक्ष्मण सरलाई प्यारेन्ट्सहरूबाट धेरै धेरै धन्यवाद ज्ञापन पनि टक्राएको छ भने पेदोङ प्रोग्रेसिभ ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट एउटा सवारी उनीहरूको निम्ति गरिदिने जानकारी प्रेसिडेन्ट पेमु भोटियाले जानकारी दिएका छन्। जबसम्म उनीहरूको एक्जाम तुरिँदैन, तबसम्म उनीहरूले एउटा सवारी दिएर सहयोग गर्ने उनीहरू जानकारी गराउँछन्।
अहिले अलगढाको यो चाहिँ कालिम्पोङको बस जाने रहेछ। यहाँ चाहिँ स्टुडेन्टहरूलाई सबैलाई झारेर चाहिँ यो बसमा चाहिँ यस्तो गरेको थियो भने स्टुडेन्टहरूलाई झार्छु भनेर चाहिँ हामीलाई मात्रै उयो गर्दैछ। स्टुडेन्टहरूलाई चाहिँ बिजोग बनाएको छ यहाँनिर चाहिँ, होइन? सबैजनालाई कालिम्पोङको भाडा न कालिम्पोङको प्यासेन्जरहरू आएर चाहिँ हामी अलगढामा झर्ने स्टुडेन्टहरूलाई झार्ने भनेको छ यो बसकोहरूले, होइन? यो बसको चाहिँ कम्प्लेन गर्नै पर्ने नै रहेछ नि त। साह्रै नै भइसक्यो। बिचमा आधी बिचमा स्टुडेन्टहरूलाई चाहिँ अलपत्रै पारेर राखिदिएको छ यो बसले चाहिँ, होइन? यो बसको चाहिँ कम्प्लेन न्युज पेदोङमा जानै पर्छ है। यसको अब पनि प्रोटेस्ट गरेन रहेछ भने चाहिँ।